छु। प्रपोजल बुझाऊ।
बुझा छैन, मैले बनाएर चित्र हो मेरो ढिलो।
ओ त्यहाँ पानी पानी जमेको छ, बाढी आएर छ उता त लास्टै ठुलो। Hello guys, welcome to my another video. साथीहरू, I hope you all guys are well fine. म पनि एकदम सन्चै छु। पानी परेर आज चाहिँ अलिकति मौसम रमाइलो छ। आफ्टर लङ टाइम म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आजको सिन चाहिँ कस्तो छ भनेपछि आज चाहिँ म कलेज गइरहेको छु। हाम्रो यो लास्ट इयरमा प्रपोजल थेसिसको लागि प्रपोजल बुझाउनुपर्छ, त्यो बुझाउन गइरहेको छु। दुई तिनचोटि त रिजेक्ट भइसक्यो, अब आज चाहिँ लास्ट हुनसक्छ। आज चाहिँ लगभग ओभरअल सब ठिकै छ। हिजो पनि ठिकै थियो, लगभग केही कमाहरू मिस्टेक भएको थियो र अनि क्यापिटल ग्रामरहरू मिस्टेक भएको थियो 10-15 ठाउँमा। आज चाहिँ ओभरअल सब चिज सच्याइसकेको छु। अब चाहिँ ब्यागमा हालेर गइसकेको छु। पानी चाहिँ आएको छ। अब म चाहिँ घरबाट निस्किरहेको छु। बाँकी चाहिँ ओभरअल एकदम बेस्ट छ। चारैतिर पानी सानी परेर अहिले चाहिँ एकछिन पानी बन्द भएको छ। पानी यस्तो छ, माथि आकाश पनि खतम छ, पुरै पानी पानी छ। म चाहिँ निस्किसकेको छु। म चाहिँ यो धेरै समयपछि भिडियो बनाएँ। म अलि मेरो आफ्नो फाइनल इक्जाममा बिजी थिएँ। फाइनल इक्जाम सकियो, फोर्थ इयर सकियो भनौँ, सबै सकियो। अब म चाहिँ हिँडिरहेको छु। अब प्रपोजल बुझाउनु लास्टमा सब पानी पानी छ, ऊ यता पनि पानी पानी जम्याएको छ। गइरहेको छु म। Let's see, अगाडि पनि हेर्दै गर्नु होला है त भिडियोहरू। म बस्ने कलेज कुन हो कता छ हजुरलाई थाहा होला। मैले यो बाटो पनि धेरैचोटिहरू देखाइसकेको छु। अगाडि मेरो अगाडि भिडियोमा पनि हेर्नु होला। यताबाट आएको ल, यो चाहिँ अभि विद्यानिकेतन स्कुल रहेको छ। यो चाहिँ अभि विद्यानिकेतनको क्यान्टिन। अब चाहिँ म चाहिँ यताबाट गइरहेको छु। यो भिडियोहरू मेरो अरू भिडियोमा पनि भनेको छु यो बाटो कता कता भनेर, प्लिज चेक it. अहिले चाहिँ दिउँसोको 1:30 हुनै आइसक्यो। अहिले चाहिँ किन गइरहेको छु भने सरले चाहिँ अहिले समय छुट्याउनु भएको छ। अस्ति चाहिँ बिहान 9 बजे भन्नुभएको थियो, आज दिउँसो उति बेला पानी परेर आज चाहिँ अहिले 9:30 बजे नभएर 1 बजे, 1:30 बज्नु लागिसक्यो। 1 बजे आउनु भन्नुभएको थियो, पानी अहिले बन्द भयो। म चाहिँ अब अहिले गइरहेको छु। धनगढीमा पानी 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 पानी, लाइटहरू लागिसकेको छ, तर पुरानो भिडियोमा चाहिँ लागेको थिएन है। आजभोलि चाहिँ लाइट साइट लागिसकेको छ, तर रुखहरू उम्रिसक्यो, ठुला भइसक्यो। त्यो चाहिँ 3 स्टार स्कुल हो। त्यो चाहिँ एसई ब्याचमा अब हाइएस्ट जिपे ल्याउनेहरूको उसो टाँस्या हेर्नु उतापट्टि। सँगै बुझाएका साथीहरूको पहिलो लटमा भएर घर कता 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 पुगिसके। म भने यति झुन्डिरहेको छु, ब्याग समाएको छु, त्यो थेसिस बुझाएको छु, फेरि सच्याएको छु, फेरि बुझाएको छु, फेरि रिजेक्ट भइरहेको छ। यस्तै छ तनाव। आज चाहिँ I hope 100% ठिक छ। अब चाहिँ ढुक्क छु म, आज चाहिँ हुन्छ भनेर। हाम्रो क्याम्पसको गेट चाहिँ नयाँ नयाँ बनेको रहेछ, त्यो चाहिँ हाम्रो ब्याचमा हो। अनि हाम्रो यहाँ ह्यान्डसम ह्यान्डसम मित्र भेट भइसकेका छन्, विष्णु दोस्त। के छ के छ विष्णु दोस्त?
ठिक छ यार। के छ?
ल ठिक छ। के छ, सन्चै छौ?
ठिक छ।
भयो तिम्रो पर देखाइरहेको छु।
भ्लग बनाइरह हो, मलाई देखाइरहेको छु।
प्रपोजल बुझाऊ।
बुझा छैन, मैले बनाएर चित्र हो मेरो ढिलो।
ए चित्र ठिक छ ठिक छ। म त मेरो त तिनचोटि क्यान्सल भएर फेरि अहिले गइरहेको छु। कुन सर छन् तिम्रो? गोविन्द सर हुन्?
होइन, के अरे केशव राज भट्ट सर।
ए केशव सरबाट भइहाल्छ। ल
झेलाउँदैन ल।
यो चाहिँ हाम्रो गेट, हामी के अरे फोर्थ इयर पढ्ने बेला बनेको, कहिले बन्यो भन्ने नसोच्नु होला। हाम्रो यहाँ केएमसीका भ्युवरहरू टक्क अब हामी यो चाहिँ टक्क हामी यताबाट यता जान्छौँ। पानी पानी जमिसकेको छ सब चारैतिर, हरियाली छ। यो चाहिँ हाम्रो ए ब्लक हो। ए ब्लकको पछाडिको बाटो भएर म त गइरहेको छु।
फाइनली गाइज एप्रुभ भएको छ मेरो, यता सिग्नेचर आइसक्यो। मेरो रिपोर्ट चाहिँ, प्रपोजल चाहिँ यो थियो, Profitability Analysis of Sangila Development Bank. अब चाहिँ म यो विषयमा रिपोर्ट बनाउँछु भनेर दर्ता गर्न जानुपर्नेछ। त्यो दर्ता गर्ने, त्यसपछि बल्ल थेसिस या अथवा रिपोर्ट राइटिङ स्टार्ट हुन्छ। हाम्रो दर्ता गर्नुपर्ने चाहिँ लाइब्रेरीमा रहेको छ, यो लाइब्रेरी भवन रहेको छ, यहाँभित्र गएर दर्ता गर्छु म।
त्यो देखी क्या त 3-4 जस्तो।
यो विभाजन मोबिलाइजेसन
फर्का।
यिनी सब यति कति हो त्यो यहाँ?
एभ्रिथिङ is going well. तर के भइदियो भनेपछि मेरो टपिक्स र साथीको टपिक्स अलिकति केही पोइन्टहरू मिल्यो, त्यही भएर मैले चाहिँ अहिले टपिक चेन्ज गर्नुपर्ने भयो, किनभने साथीले अगाडि नै दर्ता गरिसक्यो, मेरो पछि हुनाले मैले चाहिँ दर्ता गर्नु पर्यो। समस्या भयो, झ्याउ भयो, अब चाहिँ टपिक चेन्ज गर्नुपर्ने भयो। पानी पर्न सुरु भइसक्यो फेरि। मेरो कामहरू चाहिँ फाइनल्ली जेनतेन गरेर काम चल्ला गरेर ओके भइसक्यो। अब पानी पर्न सुरु भइसक्यो, मान्छेहरू स्कुलहरू छाता लिएर जान सुरु भइसक्यो, कलेज पनि। ल म पनि फटाफट घरतिर लागेँ, पानी पर्न सुरु गरिसक्यो, छाता पनि ल्याएको छैन, भिजिसकेँ अलिकति, अलिकति पसिना पनि आइसक्यो, त्यस्तै छ। अब म घर जान्छु, त्यसपछि फटाफट भिडियो एडिट गर्छु र त्यसपछि हजुरलाई देखाउँछु। ओके, let's see. अगाडि पनि हेर्नुहोस् बाटोहरू, ओ त्यहाँ पानी पानी जमेको छ, बाढी आएर रहेछ उता त लास्टै ठुलो। यो चाहिँ हाम्रो शिवनगर जाने बाटो थियो र बाढी बाढी आएको रहेछ उता चाहिँ। 3 दिनदेखि लगातार मेरो प्रपोजल रिपोर्टको लागि रिजेक्ट भइरहेको थियो। आज चाहिँ फाइनली एक्सेप्ट भयो। अब चाहिँ म रिपोर्टको लागि पर्फेक्ट भएँ भनौँ न, प्रपोजल लेख्नलाई योग्य भएँ। अब चाहिँ रिपोर्ट लेख्न कम्मर कस्न सुरु गरिसकेँ मैले र फाइनली ओभरअल सबै कामहरू सकियो, प्रपोजल पनि एक्सेप्ट भयो र म पनि घर पुगिसकेँ। अब गेट लगाउँदैछु। केन्जो केन्जो फाइनल्ली। ल ओके, अब म भिडियो यहीँ एन्ड गर्छु र साथीहरू हाम्रो भिडियोहरू अब लगातार आउनेछ र हजुरहरू पनि लगातार हेर्नुहोला। टक्क लाइक कमेन्ट सब्सक्राइब सब गर्नुहोला र अन्तमा हर हर महादेव, पानी परिरहेछ, सबै ठाउँ परोस्, किसानलाई खुसी मिलोस्।